अझै खान्छ सानो।
हेर त आएको बिचरा
आऊ छोरी।
यति आएको।
बल्ल पिरो भयो। साँच्चीको भाइ।
गुड मर्निङ साथीहरू, अनि स्वागत छ फेरि पनि यहाँहरूलाई अर्को नयाँ भिडियोमा है, माधव फ्यामिलीको। अनि अहिले चाहिँ आवाज सुनिरहनु भयो होला, यहाँ चाहिँ मोटर चल्दैछ। अब मैले चाहिँ भनेको थिएँ नि, अब हाम्रो खेतीको रोपाइको भिडियोहरू पनि आउनेछ भनेर। अब यहाँ चाहिँ जोत्नको लागि पानी हाल्दै,
गोबर पनि बाल्न आउन, गोबर पनि बाल्न आउन।
अनि यहाँ चाहिँ पानी थोरै होला जस्तो लाग्यो। अब खेतको मेलो बनाउन ट्र्याक्टर जोत्नलाई, त्यही भएर चाहिँ पानी हाल्दै गरेको है साथीहरू। ल अहिले चाहिँ हाम्रो बिउ उखाल्ने काम हुँदैछ साथीहरू। तिनजनाले उखाल्दैछन्, ऊ भिन्ता, मधु अनि जेन्सा भएर। अब म पनि उखाल्न जान लाग्यो, भर्खर स्टार्ट भएको साथीहरू। अनि ट्र्याक्टर चाहिँ अहिले दिउँसोतिर आएर मेला बनाइदिन्छु भने 3-4 बजीतिर आउला नि, त्यही भएर चाहिँ पानी हालेर राखेको। पानी चाहिँ अलिक कम थियो, त्यही भएर त्यो माथिकोमा त झन् छँदै छैन, योमा अहिले ठिकै भयो अहिले, उता तलकोमा।
त्यतिखेरमा त ढलिदिनु न।
त मलाई बस्नु बेलै छैन रहेछ त।
यता रड हो कि लड हो
त्यही भएर त ब्लक
रड रडमा के अरे बस्नु,
के अरे त्यसलाई के भन्छ दिदी?
ब्लक भनेछु।
ब्लक हो, त्यो ब्लक हो कि भ्लग हो?
ब्लक हो कि ब्लक?
हुन्छ दिदी, त्यो
दुईटा ब्लक लिएर आऊ जाऊ।
उता गर्न लाग्यो फेरि यता
हत्तेरिका, उखालेको हिलै हिलो भयो, पानी थिएन नि त। अनि पानी लगाउँदै फेरि यतै आएर उखाल्न लगाएको, अनि त्यही भएर यतैको यतै भयो भनेको। नबुझेको होला, नबुझेर गर्नु पऱ्यो।
यसो गरेर मसला
अँ
कति धनी हुन्छ है।
बाबा, बाबा तिमी यता आऊ त,
बाबाले
किन
यता आऊ न।
एकछिन टाढा भन्नु
हाँस्छ नि लाएर।
आउनु यता,
किन हाँसेको त? म यो उखालेको त किन
यहाँ बस के। दुईजना नडराउने नडराउने मान्छे चाहिँ उहाँ रे, हामी डराउने डराउने मान्छे चाहिँ यहाँ रे। गर्ने कुरा लिएर आउनु के हो र?
तर नि त अनि
यहाँ हामी दुईजनाको बिचमा बस। अलिकति जा जान्छ, अलिकता नडराउने मान्छेहरू त डराउने मान्छेको बिचमा बसेको हुन्छ र।
म टाढा, मैले ठ्याक्कै बुझ्नु दोबारा। म टाढा हुँदा तिमी किन
त्यसो गर्नु।
बिन्दा दिदी, मैले जे भन्छु त्यही भन्नु हुन्छ ल भन्ने। रोड रोलर लोड रोलर ल भन्नु।
Road roller, road roller, अनि के भन्नु त?
Road roller load roller.
Road roller अनि load roller, road roller, road roller, load roller.
अब फेरि एकचोटि भन्नु, दुईचोटि यसरी भन्नु। मैले जानिनँ दिदी हो।
हाम्रो पुरा इन्टरनेसनल खेतालाहरू छ है साथीहरू। हाम्रो त कोही दुबईबाट आएको, कोही कोरियाबाट, कोही अस्ट्रेलियाबाट आएको खेतालाहरू छ। मेरो त
म अस्ट्रेलियाबाट आएको, खाडीबाट आएको।
यता चाहिँ कोरियाबाट हुनुहुन्छ उहाँ चाहिँ, छौ छौ भन्न।
म चाहिँ अस्ट्रेलिया एउटा के अरे हेलो।
यो चाहिँ अमेरिका ए अस्ट्रेलियाबाट आएको इङ्ग्लिस बोल्ने हो अरे, एउटा नि बोल्दैन, इङ्ग्लिस नबोल्ने खालको अस्ट्रेलियन पर्यो। उहाँ चाहिँ सेक छ।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो? हामी सबै चाहिँ ठुल्ठुलो देशबाट आउनुभएको होइन?
म त यही नेपालकै हो नि, म त घर साउने हो नि,
तपाईँ चाहिँ खाडीबाट आउनुभएको
अमेरिकाबाट आएको।
म त घर साउने हो नि।
होइन? युकेबाट आउनुभयो दिदी चाहिँ
अबे बहिनी धन्यवाद, युकेबाट आएको भन्नु।
होइन? क्यानाडा।
ओहो क्यानाडा मलाई अलिक सुहाउँदैन, मलाई युके चाहिँ सुहाउँछ।
के भन्नु न सबैलाई सलाह भन्दै
पुरा आज त पुरै उज्यालो बादल, घाम टेलेक्क लाग्यो साथीहरू।
ल साथीहरू, अहिले चाहिँ अब यो भ्याउन लाग्यो। अहिले चाहिँ अब खाजा टाइम भयो, त्यही भएर चाहिँ खाजा खान लाग्यो। हाम्रो खेतमा चाहिँ अब पानी लगभग पुग्यो। यो माथिकोमा चाहिँ अलिकति अलिअलि हाल्नुपर्छ होला अझै। अब चाहिँ खाजा खान लाग्यो। ए मानवीले यहाँ बिउ ओसारेर राखेछ अलिकति। अघि एकछिन पानी परेको थियो, त्यही भएर यस्तो जम्मा चिसो। धानको बिउ मुठा पार्दा पार्दा छालेको
यो पनि लो हातहरू यस्तै हो।
छैन म त्यस्तो त गोलो अरे अनि फेरि गोलो अरे,
गोलो छालाको नि त सानो।
यहाँ यो रातोमा गोलो हो, त्योभन्दा माथि पाप्रा गोलो।
ल खाजा चाहिँ चटपट साथीहरू,
यो च्याउ
चटपटै मनपर्ने सबैलाई सबैभन्दा।
खै तिमीहरूको त हात नै यस्तो भयो, कति राम्रो हो, मेरो हात के भएको?
यो चाहिँ गिलो चटपट बन्दैछ यमी मम्मीको हातबाट।
मैले त रुख लागेको।
तिमीहरू एउटा थालमा खाऊ है, म त ऊ मान्वीको बाबालाई चाहिँ यहाँ दिने, हामीले त्यहाँ खानु भन्नु है।
छोरीलाई चाहिँ यहाँ फ्रेन्च फ्राई छ है।
तर त्यस्तो अति
खै मलाई पनि चम्चा
के त यो चाहिँ मलाई खाने खाने रे त एकचोटि खाऊ ल, टेस्ट गर कस्तो हुन्छ।
खास त अलिकति, खास त अलिकति। हामी त्यहाँ त्यो यहाँ त तेरो भेनाको जुठा नि त, अनि तिमीहरूलाई बहुत धेरै भयो भने टावर भिगाएर खानु मिल्छ, भात त मिल्दैन।
म फर्काउँछु नि यो गिलो चटपट
के भयो, पिरो भएर? पिरो त छैन,
त्यो फुपूले बनाउनु भएको मसला हालेको कस्तो मिठो बास्ना आयो है, बास्ना कस्तो मिठो।
अलिक पिरो खानु बास्ना
पिरो त मैले अलिक थोरै हालेको कि।
पिरो चाहिँ खानु मिठो भयो।
त्यो लसुन र उसको के अरे खुर्सानीको होइन।
यहाँ बस,
ए
यहीँबाट खाऊँ न।
खानु भनेको त्यो आलु र गोट्याएपछि डोबेर आउँदैन।
भुजा नहालेको
फुरन दाना हालेको।
यो म त भुजा हुनु यो चुरा हुन्छ।
आज चाहिँ यो फुरन दानाको चटपट है साथीहरू।
ल खाजा खाने भयो आउनु है साथीहरू।
पुरानो दानाको चटपट
आज चटपट थोरै बनाएको साथीहरू, सबैलाई मिठो भयो अरे, अनि पुगेन, फेरि फुरन दाना थप्दै खाँदै। कोही पनि सिद्धिसक्यो, थपेर पनि भयो।
सेतो सेतो फाँसी गर्छ। मान्छे डान्स गर्दै
देखान कि नदेखान?
के भएर नि
देखाउनु न, देखाएर फेरि देखाउनु
हुँदैन।
उल्टो पो रहेछ त त्यहाँ त अक्षर।
कस्तो कुरा गर्नु हो के?
अब चाहिँ यो चाउचाउ खाने है साथीहरू। यो चाउचाउ चाहिँ यो र अब यो र यसलाई ट्राई गराउनु पर्यो आज। यो चाहिँ यिनीहरूको फर्स्ट टाइम हुन्छ। मलाई चाहिँ एकदम मिठो लाग्छ, उनीहरूले खान सक्नुहुँदैछ कि नसक्नुहुँदैछ है साथीहरू।
ल चाहिँ 3x खाने रे साथीहरू।
3x कोरियन रामेन
उनीहरूलाई चखाउने हो
मैले खान्छु।
म सस हालौँ।
उसले खाएको छैन त्यही भएर।
कालो।
मेरो मुखबाट पानी आइसक्यो।
यसले पनि पिरो त खान्छ, तर यो चाहिँ कतिको खान सक्दो रहेछ कि
यो साह्रै पिरो छ होला भाँडा।
मम्मी
लास्टै
पहिला यो मोलम अनि बल्ल है।
मिक्स गर्छु, म पनि मिक्स गर्छु।
अनि ओबी छोरी यो त यति पनि लागिनुहुन्न कि, यो त डेन्जर पिरो हुन्छ।
पिरो हुन्छ है त्यो, नचल नचल छोड।
म मात्र त्यो खाइसक्नु भयो भने यो पनि पकाइदिनु।
उही
हस्
भन्नै
धन्नै घोप्टेको भाइ,
कुन हान्छु रे मान्वी?
यहाँ नराख्नु ल त।
बिचमा
ओहो करेन्ट 2x खाने रे मान्वीले। पिरो हुन्न तिमीलाई?
ए कस्तो अर्को त पिरो भएको भयो।
बास्ना नि,
कस्तो मिठो बास्ना छ है जेन्सा।
के कस्तो बास्ना
बास्ना त मिठो हो क्यारे, खाँदाखेरि के हुन्छ।
त्यो के मुख रसाउँदै भयो
कस्तो बास्ना त खाम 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 भयो।
खै खै कता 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 मुखमा
यता नि मुख रसा होला के रे भने होइन।
म त रस आएन, म त रस आएन।
रसा खाने
रस
म त
रसा होला नि, डर पो लाग्यो होला त बरु पिरो हुन्छ भनेर।
पिरो हुन्छ
ल
फ्लेक्स पनि हाल्यो यहाँ नगर्नु।
अँ
बास्ना है।
कसलाई त खानु, मैले त खाइ टेस्ट गरिसकेँ अनि तिमीहरू खानु न।
ल
त्यो नाक चिन्दा
ल मधुले टेस्ट गर्नु पहिला
जेन्साले होइन, जेन्साले अह जेन्साले पहिला।
नै म दिदीले पहिला
मैले त खाइसकिहाल्छु, चखानु पहिला एकचोटि।
ल
म त यति यति
दुईटा चन्द्र
छिटो।
ए भगवान,
ए यो त भएन,
कति त्यसो त नगर्न
अँ त्यो त ठुलो, त्यो त पिरो सक्दैन।
हुन्न त्यसो त,
अलिकति त हाल्नु पर्यो नि, के हो र हो त्यति थोरै नि
अलिकति
चम्चीमा त भर्नु पर्यो। ल त्यति
टेस्ट नै आउन त्यस्तो त।
यतिको। अनि यसको टेस्ट कस्तो छ भने तैँले थाहा पाउँछ एउटा चान्द्रा खाएर।
खाना
यसलाई यहाँ राख्न।
ल साथीहरू है, यो चाहिँ जेन्साको फर्स्ट बाइट, जीवनको पहिलो खुवाइ है जेन्सा। खा केही नै हुँदा है खाँदै त है, पिरो छैन है त्यसो।
पिरो छ त?
ए कस्तो पिरो हुन्न,
मान्दी
गलामा छैन होला त्यस्तै।
ल तैँले खा।
ल छिटो। जेन्सहरूले त पिरो हान्नु नि त त्यति, त्यही भएर गाह्रो रहेछ।
खान्छु भनेर अलिकति
छिटो आन मन
खान मन लागिसक्यो भन्नु।
जेन्सा आइज फेरि खाने। छिटो कस्तो मिठो हुन्छ कि खान।
अन्त नि मिठो हो, जेन्सा साह्रै पिरो गर्छ त अनि।
त्यो त हामीले भन्दा अलिक कमै खान्छ नि त पिरो खायो भने। सुरुप्प नताने नाकमा दाँत।
Go. Do it, do it, do it, do it, do
अँ छोरीले उ त्यो गर्दैछ होइन पो है।
मलाई नुन लागेन,
नुन अँ नुन अझै मैले यसमा नुन हालेको अझै अलिकति।
मिठो रहेछ।
खै म नि एकचोटि खान्छु। खाने
नगर, यहाँ बस्छ त मामुसँग।
यता
पछि यहाँ गएर पिरो भएको मेरो त।
यहाँमा पुग्छ कि यहाँमा
यहाँ गएर पिरो हुने के चाहन्छ यस्तो।
सुरु दिनमा खाएको आमामा खाँदाखेरि त केही नभएको, खाइसकेर त यहाँमा गएर कस्तो पोलेको आँखाबाट आँसु आएको। आजभोलि त हुँदैन।
तिमी कहाँ दिदी छिटो भन्नु।
आँखामा मात्रै आँसु आयो मेरो त।
जेन्सा यहाँ आइज न एकचोटि,
पानी खाएको खाइछ जिन्स।
यहाँ आइज न एकचोटि। कस्तो भयो एकचोटि साथीहरूलाई भन्नु न,
ब्याट.
साथीहरूलाई भन्दै ल कस्तो छ भनेर। अनि
बोल्न नि सके छैन, बोला त पिरो भए
म झन् अघि नि खुर्सानी लागेर होला क्या त।
चिनी
यो म्याङ्गो छ यहाँ, आप खानु त।
आप खाने होइन?
म पनि खाउँ।
मिठो चाहिँ छ कि छैन जेन्सलाई भन, तँलाई कस्तो लाग्यो त?
पिरो त हो नि, अनि पिरो त्यस्तो भए को खान सक्छ?
हामी त खान्छ त।
नुन अलिक कम भयो क्या साह्रै। बुझ्यो?
को को साथीहरूले यो चाउचाउ खानुभयो? यदि खानुभयो भने तपाईँहरू साथीहरूलाई चाहिँ हामीलाई जस्तै अलि नुन कम लाग्छ कि लाग्दैन है साथीहरू, कमेन्ट गर्नु होला है।
के हो है त्यसै नगर्ने हो र।
मलाई पनि नुन अलिक कम लाग्छ कि। ल
के गरेर चाहिँ पिरो हराउँछ र? यो एउटा आँखा मात्रै
उठ्छ त्यो होला। त यो नखाने?
बल्ल पिरो भयो साँच्चीको भाइ।
एकचोटि यही च्यालेन्ज गर्ने कि दिदीलाई पनि लिएर गएर।
असु दिदी यति पिरो खान, हिजोको चाउचाउ पिरो भएर,
त्यो खानु रोक्यो भने झन् पिरो हुन्छ क्या, खाएर हुन्छ
हिजो पानी हिजो
पेटमा चाहिँ नपोल्ने है,
यहीँ त्यही त नि, होइमा मात्रै पोल्छ कि। आज तेरो फर्स्टचोटि भयो नि
यहाँमा मात्रै पोल्ने
किन मलाई
त्यस्तै।
कि पेटमा त केही छैन।
त्यस्तो, म त पेटमा पोले यति पोले।
जिन्साले खाएको चाउचाउ चाहिँ पेटतिर पुग्यो
झन् पानी खाँदा खाँदै यहाँ सुक्खा भयो मेरो त।
पहिला त केही नै नहुनुहुन्छ, पहिला सुरु के मुखमा हाल्दाखेरि खानु नखानु
खाने तिमी नगर नि छोरी।
कहीँ पुग्दैन।
एकचोटि जान्नु न तपाईँले नि।
मैले ल
हेर नि छोरीले पनि चाख्ने रे
ल ल ल मैले पनि चाख्ने रे,
देख्यो मेरो पिरो नमरेको अहिलेसम्म नि।
मामु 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 मामु, म काँचै खान्छु।
सबै। हुँदैन छोरी,
पकाइदिनु।
खान लाग्यो मान्वीले नि।
नखा भन्दाखेरि मान्दैन है साथीहरू, खान्छौ भने खाओस्।
उहाँ चाहिँ
एकदम साह्रै वा हुन्छ छोरी यो त नै नचुडाल चुडाल चुडाल।
नखाऊ,
हात चलायो झन् त्यो हात
जा धुन्छ हात धुन, मुख पनि पखाल।
लाउँछ रे।
मान्वीलाई पिरो आँसु आइसक्यो हेर बिचरा,
नआऊ भन्दा त झन् नभन्ने त अनि।
अझै खान्छ सानो,
हेर त आँसु आएको बिचरा,
आऊ छोरी,
यति आएको
म्याङ्गो आऊ छोरी, आऊ छोरी,
चाहेको मात्रै है।
आऊ त
मान्वीले त मुखै नहटाउने त्यहाँ।
त्यस्तो नआउँछ झन् पिरो हुन्छ।
त्यो चिनी देऊ न अलिकति, चिनी खाऊ, चिनी चिनी खाऊ, चिनी मान्ने।
ल ल
हेर बिचरा मुख ओठ पोल्यो के झन् ओठमा गरेर लगायो अनि
झन् अँ क्या
मुख पनि धोएको हो ओठ। चिनी खाऊ, चिनी
चिनी आउँछ ल, त्यसले केही नै हुन्न, त्यसले केही नै हुन्न।
खै छोरी यस्तो गर त, म काटेर यस्तो गरिदिन्छु।
ल
हुन्न त्यसरी।
चिनी आउन
ल
ल
आगा
चिनी आउँदा हुन्छ।
आ गर,
पानी हाल। त्यो अर्को तिमीले चाउचाउ पकाएको थियो नि, त्यो पनि त्यस्तै पिरो हुन्छ।
यसो यसो गर, यता हेर त मान्ने। तर त्यो चिनी
यता
चाउचाउ खाँदा आँसु आएको थिएन, सुरु हात
चाउचाउ खानुभन्दा मान्ने
हामीलाई भनेको तिमीलाई भने छिटो पानी यसो गर, पानी हाल्नु गरेर फाल,
चाउचाउ भन्नु धेरै मान्छे पिरो भएको लाग्छ
कुचु कुचु गरेर फाल।
यहाँ हेर छोरी, यहाँ हेर्न आऊ त, म यसो झोल देखाइदिन्छु।
यो त चिनी बोटाको
त्यसो यता नगर, तिम्रो यो हातमा झन् पिरो थियो।
थाहै छैन।
तपाईँले जाने बेलामा हो त्यो।
मैले यसरी यति लिएको छु अहिले।
ए अँ त्यो अलि तपाईँले त्यसो ठोक्काउनु भएन नि यस्तो।
कस्तो मिठो थियो सानो चाउचाउ थिएन,
ल छोरी
अनि छोड्नै बानी थियो नि त फेरि।
ससमा हालेर
मान्ने यहाँ आऊ त, एउटा कुरा भन्छु। यो रसबरी खाइसक्यो, रसबरीको झोल खाऊ।
ए
ए अँ यो रसबरीको झोल देऊ त। अनि
रसबरी झोल खाने के गुली
यसले पिरो सन्चो हुन्छ,
अघि हिजो नि पिरोले
आऊ छोरी,
खान्थेन यो
खाऊ छोरी, खैले छिटो।
रसबरीको त्यो सुप खाऊ त अनि पिरो हराउँछ।
हजुर छिटो छिटो छिटो।
ओठमा नि लगाऊ।
यति हेर्नु रातो भएको
हाँस्दा हाँस्दा आँखाबाट आँसु आयो भयो।
के बल्लै आँसु आएको त, त्यो हात धेरै पानी खाएर होला नि, यहीँ मात्रै हट्दिएको।
त्यो पिरो खानु भन्नु
आवाजै नआएको त मेरो त, यहीँ मात्रै।
जेन्साको एक्सपिरियन्स सुन न त 3X कोरियन रामेनमा।
ल सुनम तँलाई कस्तो भयो
कस्तो हुनु, सुगन्ध सुगन्ध बास्ना मिठो थियो अनि पिरो धेर थियो, मुटु फुट्छ।
अनि मधुलाई कस्तो लाग्यो नि?
मुटु त फुटेको यति त पुरै दुखिरहेको थियो, पोलिरहेको थियो भन्दा चाहिँ दुखिरहेको थियो रे।
मधुलाई कस्तो लाग्यो?
मलाई त मिठो लाग्यो, अलि नुन कम भयो, त्यही हो। पिरो छ साह्रै, घाँटीमा मात्रै पोल्छ।
ल छोरीको पनि सोधौँ न, छोरीलाई कस्तो लाग्यो?
मान्वीलाई कस्तो लाग्यो नि अहिलेको 3X Korean रामे?
पिरो थियो कि थिएन छोरी? उता नजाऊ छोरी, यता आउन।
यस्तो रे
कस्तो है छोरी?
राम्रो लागेन रे छोरीलाई है, यस्तो रे है।
मैले सानो
तिमीलाई नि रे
मलाई त
काट्नुहुन्छ छु।
के
म त अझ पनि थिएन।
र साथीहरू अब खाजासाजा खाइयो, अब फेरि अब यति मात्रै बाँकी छ।
तँले यता आइज नि, यहाँ त डर लाग्ने मान्छे के हो र? यहाँ डर नलाग्ने मान्छे।
म त आफ्नो बेला जाने अनि
हल्ला नगरिकन झगडा नगरिकन गर, अहिले फेरि ज्याला काटिला।
ज्याला कसले दिने हो नि? ज्याला कसले दिने हो नि?
यहाँ यो घरको साउनीले
के त
त्यो घरको साउनी को हो?
खै मैले पनि दिएको छैन,
साउनी चाहिँ यसो बाहिर काठमाडौँतिर काम खोजेर
काम खोज्न हो।
साउनी भएर पनि काम खोज्दै जान्छ।
अब यस्तो लकडाउनमा घर अनि काम गर्नु जानु पर्दैन नि।
तर मलाई अल्छी भन्छन् कि त्यही।
कतिवटा बिउ पुग्यो, कति मुठो। ऊ अर्कोले पनि त्यस्तै गरी बोक्ला, कपडा जोगाउँदा जोगाउँदा अब आफूले मैला।
त्यो अघि
के हुन्छ भनेर नि है छोरी। के हो के मेरो त विदेशमा
हँ?
छिटो सकिन्छ भनेर है छोरी भनेको, अँ पनि छैन भनेर।
त्यस्तो नगर।
अहिले चाहिँ यहाँ के भन्छ अरे टौवाको एरियामा माटो लगाएर आली लगाउनु लाग्यो है साथीहरू।
हिजो तिमीलाई मैले आज पानी यस्तो गर्छु अनि तिमी यस्तो गरेर
त्यहाँमा चाहिँ किनभने यहाँमा मेला बनाउने बेलामा यहाँमा पानी त्यतातिर पनि नगोस् भनेर टौवातिर पनि आकाशबाट पानी आयो भने त जम्न त जमिहाल्छ के अरे, त्यही पनि अहिले अलिअलि
हुन्छ।
ट्र्याक्टरले जोत्ने बेलामा
ट्र्याक्टरले जोत्ने बेलामा नि यहाँ पानी लगाउने बेलामा त्यता पानी नगोस् भनेर। नगर नि छोरी,
सानो मेरो मेरो मेरो
बिउ उखालेर त भ्याइयो साथीहरू।
खुट्टामा नटेक्देऊ है
पोहोरको भन्दा यसपालि धेरै हामीले थुप्रै किलो धेरै बिउ छरेको हो, त्यही पनि कस्तो अलिक बिउ नपुग्ने हो कि जस्तो लाग्यो मलाई।
अहिले, फेरि म नुहाउँदिनँ नि भन्ने
म नुहाउँछु, बाथरुममा नुहाउँछु।
हँ पुगे त राम्रै हुन्थ्यो कि भनेर मलाई चाहिँ त्यस्तो लाग्यो।
अनि हिजो चाहिँ खाइ क्या हो
काटेको अँ
त्यसले काटेको
यहाँ छोरीको चाहिँ रातो भयो कि यहाँ साइडमा अलिकति रगत च्यात्यो कि। ए आया के बोलिदिएको हो कि म अलिकति रगत च्यात्ते अरे। हे भगवान,
यहीँ हालेर राखिदिने हो र।
माथि झिक न, त्यो दिने मान्छेले माग्यो भने दिनु परेन अलिअलि।
के हुन्छ र?
कहिले कहिले पुग्ने कि
त्यो एउटा मुठान छ नि राम्रो,
ऊ त्यहाँ छ नि त
बेर बेर चलाउनु
त्यो हिलो भएको माटोलाई खुट्टाले पनि ट्याप ट्याप मिलाउनु पर्नु सक्छ पर्नु बहिनी।
त्यो कोदालो कस्तो मामाले ल्याइदिएको कोदालो सानो
आजभोलि त यस्तै कोदालो हुन्छ क्या।
अँ
मान्वी
त्यो भएर आँखा हेरेर हिँड्नुपर्छ नि छोरी। योमा ठोकेको त थु गरेर आऊ, थु थु गरेर
अब यो भित्ता अलिअलि तास है, झार झार भएको अलिअलि
आऊ।
तास अलिअलि।
हामी कहाँ कत्रो कत्रो तासेको
जाने र उहाँ पनि ल जाऊ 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 त्यसलाई त्यसलाई
झार मात्रै गर्ने। ल जम्प जम्प
ल जम्प हान।
रे
ल है, रेडी सेडी गो।
दुईजना उतारो हो भने म यति हात गर्थेँ
अहिलेसम्म बसेन है सानो।
हिलोमा लड्छ।
तिम्रो त यत्रो ठुलो गरिदिन्छु। उता गएर जाउँ, आन्टीसँग, आन्टीलाई बोलाएर हिलो खेला यस्तो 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 गरेर हुन्छ।
काम गर्ने एकजना, हेर्ने 1 2 3, मसँग 4जना।
यो त उहाँ गऱ्यो कि यहाँ।
कहाँ हाल्नु
खुट्टाले गर्नु भएन।
भयो भयो। यो बिरुवा चाहिँ यहाँ जम्मा गरेर राखेको छ। ल त साथीहरू, अब भिडियो पनि लामो, धेरै लामो छ भइसक्यो है। अनि आजको भिडियो चाहिँ यहाँहरूलाई कस्तो लाग्यो भनेर नबिर्सिनु होला। यदि राम्रो लागेमा लाइक अनि सेयर गरिदिनु होला है मान्वी। साथै यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तल रातो अक्षरले लेखेको सब्सक्राइबलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है। ल त साथीहरू, यस्तै यस्तै भिडियो लिएर फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। See you, bye bye.